समादरणीय प्रियजनहरूमा नमन, जय श्री कृष्ण। म आज शिखरिणी छन्दमा रचित पसिना नामक कविता, जसका रचनाकार हुनुहुन्छ तारानाथ भण्डारी। पछिल्लो समय गाउँ बस्ती टोलहरूबाट मानिसहरू विस्थापित भएर सहर केन्द्रित हुँदै जानुभएको छ। गाउँका पाखा कन्नराहरू बाँझिँदै गएका छन्। त्यस्ता ती ठाउँहरूलाई उपभोग गरियो भने, मलजल गरियो भने पनि राम्रो हुन सक्छ भन्ने कविताको भाव छ। आफूसँग भएको जग्गा जमिनमा सम्भावना खोज्नुपर्छ र कुन माटोमा के चिज उपयुक्त हुन्छ, के फलाउन सकिन्छ, के गर्न सकिन्छ, त्यसरी गर्यो भने आफ्नो गाउँठाउँ, पहाडका जमिन सबै ठाउँ सुन्दर र राम्रो बनाउन सकिन्छ भन्ने कविताको भाव भएको हुँदा म कविता वाचन गर्दैछु। कृपया सुनिदिनुहोला। सुझाव सल्लाहको अपेक्षा गर्दछु। मुमाले भन्नुहुन्थ्यो तरुण सुत हे फर्क घरमा, यतै सानो केही इलाम गर आफ्नै मुलुकमा। बुबाले आर्जेको अलिकति थियो त्यो जमिनमा, सधैँ खन्थ्यौँ बारी तरर चुहाएर पसिना। सधैँ खन्थ्यौँ बारी तरर चुहाएर पसिना। जुटाए पुर्खाले दुःखसित स्वदेशी मुलुक यो, यसैलाई हामी प्रमुदित बनाऔँ चहकिलो। पखाली ती मैला भ्रमित मनका भेद मसिना, सधैँ खन्थ्यौँ बारी तरर चुहाएर पसिना। रुँदा आफ्नै तिष्ठा टुलु टुलु चार्छन् नयनले, गरौँ के लौ भन्देऊ जनक तनया हे करुणीमय। फलोस् खेती भन्दै मलजल थपी कङ्कण बिना, सधैँ खन्थ्यौँ बारी तरर चुहाएर पसिना। सधैँ खन्थ्यौँ बारी तरर चुहाएर पसिना। धनी बन्थ्यौँ हामी श्रमसित यहीँ खट्न सकिँदा, भयौँ अल्छी धेरै परमुलुकको आश गरिँदा। छ यो रुखो माटो मलजल दिई छर्नु पिना, सधैँ खन्थ्यौँ बारी तरर चुहाएर पसिना। सधैँ खन्थ्यौँ बारी तरर चुहाएर पसिना। उनै नेपाली झैँ भइकन मरौँ शानसितले, सुसंस्कारी बन्दै जिउनु छ यहाँ उच्च शिरले। भिराला पाखामा समतल बनाएर गतिला, सधैँ खन्थ्यौँ बारी तरर चुहाएर पसिना। सधैँ खन्थ्यौँ बारी तरर चुहाएर पसिना। अन्तिम श्लोक। म हाम्रो झन्डाको अनि अवनीको राख्छु गरिमा, म हिन्दूको छोरो पशुपति उमा छन् हृदयमा। तपस्याको बाटो रुचिकर बनाएर मनमा, सधैँ खन्थ्यौँ बारी तरर चुहाएर पसिना। सधैँ खन्थ्यौँ बारी तरर चुहाएर पसिना। राधे राधे।